श्री भिम प्रसाद आचार्य, समय 3 मिनेट। यसपछि मान्य श्री अजय शङ्कर नायक।
सम्मान्य सभामुख महोदय, देशमा बाढीबाट उत्पन्न भएको विकराल परिस्थितिको बारेमा हिजोदेखि हामी छलफल गरिरहेका छौँ र मान्य भीम रावलले यहाँ राख्नुभएको प्रस्ताव अनुसार प्रत्येक मृतकका परिवारलाई रु 5 लाख र तत्काल राहतको निम्ति बाढ पीडितहरूलाई 1 लाख र घरबार विहीन भएकालाई घर बनाउनको लागि रु 3 लाख सहयोग र 3 लाख सहुलियतपूर्ण ऋण दिइयोस् भन्ने हाम्रो प्रस्ताव छ। उहाँले प्रस्ताव राख्नु भएको छ। यो काम यो सरकारले यथाशीघ्र गरोस् भन्ने सर्वप्रथममा माग राख्न चाहन्छु। तर यी कामहरू अगाडि बढिरहेको छैन। जिल्ला जिल्लाबाट के रिपोर्ट आइरहेछ भने गाउँ गाउँमा सरकार पुगेको छैन, सरकारको अनुहार देखिएको छैन एकातिर भने अर्कोतिर केही ठाउँमा सरकारी साधन स्रोत, राज्यको साधन स्रोत दुरुपयोग गरेर हाम्रो पार्टीका नेता या अझ भनौँ मैले अनलाइन खबरमा भर्खर हेरेँ कि प्रचण्डजी गृहमन्त्री र अर्को हाम्रो आपूर्ति मन्त्रीलाई लिएर गएर एउटा गाउँमा चामलको बोरा बाँडिरहेको मैले देखेँ। यसलाई राजनीतिकरण गर्ने होइन। जहाँ चुनाव घोषणा भएको छ त्यसमा पार्टीले फाइदा लिने हिसाबले जाने होइन, जनताले राहत पाउने हिसाबले त्यो सरकारी संयन्त्र मार्फत ती राहत वितरणका कामहरूलाई अगाडि बढाउनुपर्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। कोशी गण्डकी सम्झौताले हामीलाई नेपाली जनतालाई धेरै ठुलो धोका दिएको छ। त्यसबाट उत्पन्न यो समस्या अझ यसले यो समस्यालाई विकराल बनाएको छ। कोशीमा मात्रै 12,000 कोशी सम्झौताले राहत पाउनुपर्ने, क्षतिपूर्ति पाउनुपर्ने सप्तरी, उदयपुर र सुनसरीका जनताहरूले अझ पनि त्यो पाएका छैनन्। सरकारका प्रमुख प्रधानमन्त्रीको भारत भ्रमण हुँदैछ, उहाँले पक्कै कुरा उठाउनुहुन्छ भन्ने म अपेक्षा राख्न चाहन्छु। र त्यस्तै गण्डकमा छ र आज देशका विभिन्न भागमा दक्षिणतिर अनेकौं बाँधहरू बनाइएका छन्, चुरे दोहन भएको छ, जसले गर्दा एकातिर तराई मरुभूमि हुने खतरा हुँदै गइरहेछ भने अर्कोतिर डुबानको क्षेत्र हुने खतरा भइरहेको छ। आज हामीले देख्यौँ यो मधेसका जनता, सिमानाका जनता, मधेसी जनताका मुद्दाका कुरा उठाउने या कतिपय दल र सरकार अनावश्यक कुराहरूमा बेमौसमको बाजा बजाएर कति संविधान संशोधन ल्याउने होइन कि मधेसका मुद्दा, मधेसी जनताका मुद्दा, उनीहरूको जीवन रक्षाको मुद्दाका कुरा उठाएर आज त्यो भारतसित कुरा गरेर ती अनावश्यक बाँधहरू भत्काउनु पर्यो या तिनीहरूलाई त्यहाँ पानीको निकास दिनु पर्यो र गण्डक, कोशी लगायत तराईका विभिन्न हिजो सम्झौताले सिर्जना गरेका जनताका जुन समस्याहरू छन् त्यसलाई हल गर्नु पर्यो। आज यी मधेसी मुद्दा हुन्, मधेसका जनताका मुद्दा हुन्, मधेसका जनताका मुद्दा र मधेसी जनताका जीवन रक्षाका मुद्दालाई छोडेर अनि विदेशी नागरिकलाई नागरिकता दिने, राष्ट्रपति बनाउने जस्ता अनाहकका कुरा, अर्काका मुद्दाका भारी बोकेर जुन संविधान संशोधनका अनर्गल कुराहरू गर्न खोजिएको छ त्यसलाई तत्काल बन्द गरेर राहत अगाडि बढाउने, मधेसी जनताको हित गर्ने र ती हित गर्ने मुद्दाहरू उठाएर जाने काममा सरकार र सत्तारूढ दलहरू लागुन् भन्ने अपेक्षासहित मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।